नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज वैशाख 5 गते, तदनुसार अप्रेल 18 तारिक र आशिष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भइ पनि सकेका छौँ। आशिष, तिमीलाई पनि कार्यक्रममा स्वागत छ।
गुड मर्निङ सरिता र सबैजना दर्शकहरूलाई पनि धेरै धेरै गुड मर्निङ। र आजको दिन बिहिबार र हाम्रो विशेष दिन आज विश्व सम्पदा दिवस पनि हो, यहाँहरूलाई भनिदिइहालेँ। र अब हामी बिस्तारै वेदरको पनि एकचोटि कुरा गरौँ। हिजो पनि मजाले पानी पर्यो र आज पनि पानी पर्ने सम्भावना कायमै छ। अलिकति वेदर तिमीले पनि अपडेट गर्छौ कि सरिता?
डेफिनेटली आज अलिकति वैशाख महिनाको लागि अनयुजुअली जाडै छ। 15 भनेको जाडो हो, मिनिमम 15 छ र हाई आज चाहिँ 25 हुन्छ, एभरेजमा 18 छ। तिमीले भनि नै हाल्यौ पानीको सम्भावना छ इभिनिङतिर, क्लियर नै छ दिन, तर पनि पार्टली क्लाउडी भइ नै हाल्छ र साँझतिर चाहिँ काठमाडौँको हकमा कुरा गर्नुपर्दा पानीको सम्भावना छ। र मैले खोजेको गर्मी चाहिँ वैशाख महिना आइसक्दा पनि आइपुगेको छैन।
त्यही त, तर हावाहुरीको सम्भावना चाहिँ अहिले हिजो पनि देशको विभिन्न भागमा ठुलो हावाहुरी आउने क्रम जारी नै छ र काठमाडौँमा पनि हावाहुरी आउने क्रम नै छ। त्यही भएर त्यसको लागि पनि हाम्रो दर्शकहरू सबैजनालाई अलिकति याद गर्नुहोला, बाहिर जाँदाखेरि पनि मोटरसाइकलमा बाइकमा हिँड्दाखेरि पनि हावाहुरी आउने सम्भावना छ। त्यही अनुसारले आफ्नो चाहिँ सुरक्षा गर्नुहोला, किनभने हावाहुरी अलिकति डरलाग्दो नै छ यसपालि।
एकदमै, फेरि यो मौसमै पनि हावाहुरीको हो पनि। र यो मौसमको जानकारी सँगसँगै आजको कार्यक्रम भनी हेरिहालौँ, त्यसपछि हामी हाम्रो अतिथिसँग कुराकानी गर्नेछौँ। र यो आजको कार्यक्रम पछि हामीहरूको पालो भएको छ ब्रेकको। ब्रेक पछि हामी आज विश्व सम्पदा दिवस यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो अतिथि लिएर आउनेछौँ। त्यसैले अहिले छोटो ब्रेक, हामी will be right back. यो छोटो ब्रेकपछि यहाँलाई पुनः स्वागत गर्छौँ गुड मर्निङ नेपालमा। अघि हामीले भनेअनुसार आज विश्व सम्पदा दिवस र यसै बारेमा कुराकानी गर्नलाई आज हामीसँग हुनुहुन्छ जर्नलिस्ट र आउन लागिरहेको किताब सम्पदा लडाईँका लेखक दामोदर न्यौपानेजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
दामोदरजी नमस्कार। दामोदरजी, तपाईँसँग कुराकानी गर्ने भेट्ने धेरै इच्छा थियो हामीलाई। पहिलो कुरा त आज विश्व सम्पदा दिवस, विश्व सम्पदा दिवस र नेपालमा यसको सान्दर्भिकता के छ विश्व सम्पदा दिवसको?
विश्व सम्पदा दिवसको चर्चा बल्ल हुन थाल्यो। गत वर्षकै कुरा गर्दा त्यति चर्चा थिएन, यो वर्ष अझ बढी यसलाई व्यापक रूपमा आज विश्व सम्पदा दिवस भनेर हामीले चर्चा गरिराखेका छौँ। यसको सङ्केत के हो भने हाम्रो सम्पदाप्रतिको चासोहरू बढिराखेको छ र यो सम्पदा दिवस मनाउनुको उद्देश्य पनि आउँदा पुस्ताहरूलाई अथवा पछिल्लो जेनेरेसनलाई चाहिँ यो संरक्षणको लागि झकझक्याउनु र प्रचार प्रसार गर्नु यसको चाहिँ मुख्य उद्देश्य हो। र नेपालको कन्टेक्स्टमा पनि यो बिस्तार जरुरी थियो र हामीले चाहिँ अझ मलाई लाग्छ यो ढिला गऱ्यौँ, हाम्रा सम्पदाहरू धेरै मासिए, हामीसँग त्यो थुप्रै लिस्टहरू छन् र यो चाहिँ यो दुई थरी वर्ग, अहिले सम्पदा जोगाउने एउटा वर्ग, सम्पदा मास्न खोज्ने अर्को वर्ग, र त्यो वर्ग चाहिँ धेरै पहिलादेखि चाहिँ क्रियाशील रहेछ र हामीले चाहिँ अहिले बिस्तारै थाहा पाएका छौँ। र सम्पदा के हो भनेर हाम्रा भावी पुस्तालाई बुझाउन प्लस आम मान्छेहरूलाई बुझाउन यो चाहिँ यो महत्त्वपूर्ण दिन हो। यस्तो अवसरहरूमा चाहिँ यसले चाहिँ त्यो एउटा मुभमेन्टको रूपमा जुन एउटा तपाईँ सम्पदा मुभमेन्ट चलिराखेको छ, यसलाई चाहिँ अझ उचाइमा पुर्याउनु चाहिँ यस्तो दिवसले चाहिँ सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ।
हजुर।
एकदमै यो सम्पदा जोगाउनलाई यहाँले गर्नुभएको अभियानको त हामीले यति सराहनीय छ कि यसको त कुरा गरेर साध्य नै छैन। अर्को एउटा भन्नुभयो यहाँले जुन सम्पदा मास्ने पनि एउटा ग्रुप छ भनेर, त्यो चाहिँ किन होला त, त्यसको के को लागि?
अब दुई तिनवटा कुरा, एउटा त चेतनाको कमी, अर्को चाहिँ एउटा गिरोह नै छ। तपाईँ सम्पदा भने त हाम्रो ठुलो सम्पत्ति हो नि। अब यसमा चाहिँ यसबाट तपाईँको धेरै फाइदाहरू छन्। अब यो पोइन्ट पोइन्ट भन्नुपर्दाखेरि त्यो सम्पदाका वरिपरि अब हामीले जनरली हेर्दाखेरि पोखरी, मन्दिर, जङ्गलहरू, यहाँ चाहिँ मान्छेले यसलाई चाहिँ यो दोहन गर्ने तपाईँको माध्यमहरू बनाएको छन्। हाम्रो भनौँ न सार्वजनिक ठाउँ, तपाईँको अहिले भर्खर पनि हामीले पिन पोखरी ललितपुरको थेचोमा हेरिराखेका छौँ। त्यो चाहिँ नौरोपनीको एउटा पोखरीलाई साँगुर्याउँदै साँगुर्याउँदै तपाईँको 4 आना जति बनाइएको छ र त्यो बाँकीबसीको 4 आनामा पनि तपाईँ गोदावरी नगरपालिकाले अहिले धमाधम भवन बनाउँदैछ। एउटा त खुला ठाउँ देखियो, तपाईँको मास थियो। अर्को चाहिँ त्यहाँभित्रका धेरै कुरा छन् नि, तपाईँको जस्तै मूर्ति होला होइन, तपाईँको मूर्ति चोर्ने गिरोहहरू ठुलो छ। एउटा चाहिँ सम्पदाबाट फाइदा छ एउटा त्यो। अर्को चाहिँ जोगाउनुपर्छ भन्ने चेतना छैन, एउटा वर्ग थियो। अर्को चाहिँ यो जुन निकाय तपाईँको जोगाउनु पर्ने निकाय हो, अहिलेको ठुलो चुनौती भने चाहिँ हाम्रा कानुनमा भएका, हाम्रा डकुमेन्टहरूमा भएका, हाम्रा सन्धि महासन्धिमा भएका व्यवस्थाहरू प्रतिकूल हुने गरी चाहिँ सरकारी निकायहरू नै तपाईँको मास्न लागेको छ। जस्तै पुरातत्व विभाग भन्नुहोस्, काठमाडौँ महानगरपालिकाहरू भन्नुहोस्, त्यो कानुनमा भएका त्यो व्यवस्थाहरू तपाईँको मिचिएका छन्। एउटा चाहिँ तपाईँको त्यो गिरोह लागेको छ। यो अनेक हिसाबबाट चाहिँ हाम्रा सम्पदामाथि प्रहार भएको छ। र एउटा चाहिँ हाम्रो यो डरलाग्दो कुरा के हो भनेदेखि सम्पदाहरू भनेका हाम्रा पहिचान हुन्, हाम्रा भनेको हाम्रो राष्ट्रियता हो तपाईँको समग्रमा भन्नुपर्दा। र यसलाई मास्यो भने चाहिँ कुनै पनि देशको अस्तित्व तपाईँको रहँदैन। तपाईँको बाहिरकै प्रसङ्गहरू हेर्नुहुन्छ भने पहिला ती देशहरूमा एट्याक गर्नुभन्दा अगाडि त्यहाँका धरोहरहरू तपाईँको सिद्ध्याइदिएको छ। जस्तै अफगानिस्तान हेर्नुहोस्, अफगानिस्तान पहिला तपाईँको हिन्दू देश थियो, पहिला त्यहाँका सम्पूर्ण मठ मन्दिरहरू सबै सिद्ध्याएर चाहिँ अनि त्यहाँ पछि अफगानिस्तान हामीलाई थाहा छ अहिले। र अनेक गिरोह छ, अर्को ठुलो अन्तर्राष्ट्रिय गिरोह नै तपाईँको लागेको छ सम्पदा। हामीलाई सामान्य लाग्छ लाग्न चाहिँ, हामीले कसरी बुझ्यौँ भनेदेखि मठ मन्दिर, गुम्बा, मस्जिदहरू हामीले चाहिँ यो धार्मिक कोणबाट मात्र बुझेका छौँ, तर हाम्रो त्यो धार्मिक आस्था त छँदैछ, त्यो आफ्नो ठाउँमा छ, त्यो ठुलो पाटो हो। त्यति मात्र होइन, त्यो चाहिँ हाम्रो त्यहाँ के छैन, हाम्रा पुर्खाका सिप छ, त्यहाँ कला छ, वास्तुकला छ, त्यहाँ धेरै कुराहरू छ। त्यो नामेट पार्नु भनेको तपाईँ हाम्रो राष्ट्रियता सिद्ध्याउनु हो। र राष्ट्रियता कसले सिद्ध्याउनु लागेका छन् भने जसले चाहिँ दौरा सुरुवाल लाएर ठुल्ठुला राष्ट्रियता कुराहरू गर्छन् त्यो उहाँहरू नै लाग्नुभएको छ। जसले चाहिँ हामी सम्पदा जोगाउने हो भनेर चाहिँ उहाँहरू बहस गर्नुहुन्छ, ठुल्ठुला प्रोजेक्टहरू ल्याउनुहुन्छ, उहाँहरू नै सम्पदा सक्न लाग्नुभएको छ। भनेपछि यो त ठुलो चुनौतीको कुरा छ र यो ठुलो चुनौतीमा हामी एउटा सानो ग्रुपहरू लडिराखेका छौँ। बिस्तारै बिस्तारै जस्तै तपाईँको ध्यान जाँदैछ, ठुल्ठुला मिडियाहरू आइराख्नु भएको छ। जस्तै अब हामीले कन्टिन्यू, मैले 3 वर्षदेखि यही बिटमा लेखेको छु, कान्तिपुर जस्तो ठुलो सर्कुलेसन भएको मिडियामा दिनौँ जस्तो सम्पदाको बारेमा आउँदाखेरि एक किसिमले मान्छेहरू आन्दोलित हुनुभएको छ, एक किसिमले जोगाउनु पर्ने रहेछ भन्ने कुरो उहाँहरूलाई फिल भएको छ। जस्तै अब तपाईँहरूको यस्तो कार्यक्रम मार्फत हाम्रो सम्पदाका दुई चारवटा कुरा गर्नु पाउँदाखेरि पनि आम मान्छेमा एक किसिमको सञ्चार हुन्छ। यसै यसै गरी चाहिँ हामी हाम्रा सम्पदाहरू एउटा जोगाउने एउटा बिन्दुमा पुगेका छौँ र हामीसँग केस स्टडीहरू छन्, हामीले लेखेकै भरमा, सम्पदा अभियन्ताहरू बाहिर आएकै भरमा र हामी केही नलाएर कोर्टमा समेत पुगेर हाम्रा सम्पदाहरू जोगाउने पक्षमा चाहिँ एक किसिमको जनमतहरू हामीले बनाइरहेका छौँ।
दामोदरजी, एकदम राम्रो कुरा भन्नुभयो। अर्को कुरा जस्तो अहिले हामीले सम्पदा भन्दाखेरि सम्पदासँग पर्यटन पनि एकदम जोडिएको छ र हाम्रो देशको लागि अथवा काठमाडौँको लागि चाहिँ हाम्रो 8वटा वर्ल्ड हेरिटेज साइट जुन चाहिँ युनेस्कोले चाहिँ तोकिएको 8वटा वर्ल्ड हेरिटेज साइट छ, यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि के छ यो किन यसरी युनेस्कोले गर्छ, यसको महत्त्व के हो, नेपालको लागि किन यो महत्त्वपूर्ण छ, यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
यो अत्यन्त अहिलेको हाम्रो जल्दो बल्दो कुरा नै त्यही हो। यो सम्पदाको लिस्टिङको हिसाबले हामी कहाँ जनरली तीन किसिमका सम्पदाहरू छन्, एउटा अन्तर्राष्ट्रिय, एउटा राष्ट्रिय, अर्को चाहिँ स्थानीय तहका सम्पदाहरू। यी सबै सम्पदाहरू आफैमा उत्तिकै त्यो महत्त्वपूर्ण छ र विश्व सम्पदामा पर्नुको कारण भनेको त्यसको युनिभर्सल तपाईँको भ्यालुहरू छ, त्यसका युनिकनेसहरू छन्। यो अनेक कारणले चाहिँ परेका हुन्। जस्तै हाम्रो काठमाडौँ भ्यालीभित्रको तपाईँको 7वटा विश्व सम्पदा, त्यसपछि भ्याली बाहिरको लुम्बिनी अर्को विश्व सम्पदा, अनि प्राकृतिक सम्पदामा सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज गरेर लगभग हाम्रो 10वटा चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा छन्। र नयाँ जस्तै हाम्रा लुम्बिनी, गोर्खा लगायत केही सम्पदाहरू अझै पनि हामी लिस्टिङ गर्ने क्रममा छौँ। सबभन्दा चिन्ताको कुरा चाहिँ अहिले के हो भनेदेखि जब यो भूकम्प आएपछि जब यी सम्पदाहरूमा क्षति पुगे, यी क्षति पुगेपछि त्यसको पुनर्निर्माण गर्ने क्रममा चाहिँ यसको जुन त्यो युनिभर्सल भ्यालु हो त्यो मासिने गरी चाहिँ तपाईँको कामहरू भइरहेको छ। जस्तै त्यसमा हुने यो कसरी मासिए भन्दाखेरि एउटा निर्माण प्रविधि, त्यसमा चाहिँ जस्तै हाम्रो काष्ठमण्डप भन्नुहोस्, त्यहाँ 7औँ शताब्दीको निर्माण प्रविधि छ। हाम्रा पशुपति तपाईँ लिच्छवीकालीन मानिन्छ, चाँगुनारायण लिच्छवीकालीन, हाम्रो लुम्बिनी त अझ ईसापूर्व कै हो होइन, लगभग 2500-2600 वर्ष अगाडिको इतिहास छ, बौद्धनाथको त्यस्तै छ। यसको पुनर्निर्माण गर्ने क्रममा चाहिँ बुझेर नबुझेर अथवा पेलेर जसरी हुन्छ हाम्रो त्यो प्रविधिहरू मासिने गरी र त्यहाँभित्र भएका अमूर्त सम्पदाहरू चाहिँ तपाईँको मासिने गरी, यी सम्पदा किन महत्त्वपूर्ण छन् भन्दा त्यहाँभित्र अनेकौँ अमूर्त हाम्रा सांस्कृतिक गतिविधिहरू छन् र त्यसले गर्दा चाहिँ त्यो अझ अद्वितीय भएका हुन् र त्यसलाई चाहिँ मासिने गरी चाहिँ हाम्रा डिजाइनहरू भए। जस्तै हाम्रो काष्ठमण्डपमा हेर्नुहुन्छ भने त्यहाँभित्रको अमूर्त पाटोहरूलाई ख्यालै नगरिकन त्यो ड्रइङ डिजाइन गरेको थियो पुरातत्व विभागले। हामी त्यसको विरुद्ध हामी लाग्यौँ, अभियन्ताहरू लाग्नुभयो, त्यसपछि एक्सपर्टहरू लाग्नुभयो। यो सबैजना लागेको फलस्वरूप काष्ठमण्डप अब जस्ताको तस्तै बन्ने भएको छ र त्यहाँभित्रका अमूर्त परम्पराहरू जस्तै हामीलाई देख्दा सामान्य लाग्छ काष्ठमण्डपको टुप्पोमा एउटा त्यो माघ 1 गते हुने एउटा त्यहाँ ठुलो मेला हुन्छ, त्यो मेलामा त्यहाँ ध्वजा राख्नुपर्छ र त्यो ध्वजा राख्ने त्यहाँ सानो प्वाल हुन्छ, त्यो प्वालको महत्त्व उहाँहरूले बुझ्नु भएन। सपोज त्यो हुँदाखेरि त हाम्रो जे कारणले चाहिँ काष्ठमण्डप जीवन्त भएको छ त्यसमा त धक्का पुग्यो नि।
एकदम एकदम एकदम
अनि अर्को कुरो चाहिँ तपाईँको जगै मास्तिने, सम्पदामा सबभन्दा इम्पोर्टेन्ट भनेको जग हुन्छ र अहिले चाहिँ पुरातत्व विभागले सबभन्दा बदमासी के गरेको छ भने जगै मास्तिने, जगमा चाहिँ आधुनिक निर्माण सामग्री राख्ने। र आम मान्छेले नबुझेको कुरो के छ भने हामीले कङ्क्रिटको विरोध नै गरे होइन, सिमेन्टको विरोध नै गरे होइन, यो अहिले एउटा कालखण्डमा आएको प्रविधि हो, सजिलो छ, हामीले प्रयोग गरेका छौँ आफ्नो छ। तर सम्पदाको केसमा चाहिँ यो गैर कानुनी हो, यसलाई चाहिँ निषेध गरेको छ। जस्तै हाम्रो प्राचीन स्मारक संरक्षण ऐन तपाईँ राष्ट्रिय कानुन हेर्नुहुन्छ भने त अनि त्यही मापदण्ड लगायत अनि त्यसपछि भेनस चार्टर लगायत अन्तर्राष्ट्रिय कानुनहरूले पनि त्यसमा चाहिँ आधुनिक निर्माण सामग्री राख्न चाहिँ बन्देज गरेको छ। त्यसको कारण के भन्दाखेरि हाम्रो त्यो बेलाको प्रविधि जोगाउन, त्यो बेलाका निर्माण सामग्रीहरू जोगाउन।
एकदम
जस्तै हाम्रा सिमेन्ट, कङ्क्रिट, फलामहरू आएको त तपाईँको 18औँ शताब्दीमा हो।
हो।
हाम्रो 7औँ शताब्दीको त्यो जगमा 18औँ शताब्दीको कङ्क्रिट लगाएर हालिदियो भने के हुन्छ, हाम्रो 1500 वर्ष अगाडिको इतिहास जान्छ। मान्छेले ठ्याक्क नबुझेको कुरो यहाँनिर छ।
एकदम
त्यसलाई अलिकति मोडिफाई गर्दाखेरि के हुन्छ भनेपछि त्यो जस्तो थियो त्यस्तै हुँदैन। अनि हामी के भनिन्छ तपाईँको संरक्षणको सिद्धान्त भने जस्तो थियो त्यस्तै होइन।
एकदम
हामीले त आउँदो पुस्तालाई हस्तान्तरण गर्ने मात्रै हो, हामीले अरू केही गर्ने होइन। अघिल्लो पुस्ताकोले जस्तो हामीलाई छोडिदियो, आउँदो पुस्तालाई त्यसै गरी हस्तान्तरण गरिदिने हो। तर हाम्रो यहाँ के भइदियो भनेदेखि एउटा जोगाउनै नसक्ने अवस्थामा आधुनिक निर्माण सामग्री प्रयोग गर्न सकिन्छ भन्ने एउटा प्रावधान छ। त्यो भेनस चार्टरले पनि त्यो परिकल्पना गरेको छ, हाम्रो कानुनहरूले पनि त्यो गरेको छ। त्यो चाहिँ जोगाउनै नसक्ने कन्डिसनमा भने हो, तर त्यसमै टेकेर चाहिँ सबैमा तपाईँको त्यो जडान हुन सजिलो, बनाउन सजिलो, त्यो खोज्न नपर्ने सजिलो, प्लस अब त्यसमा होला अब फेरि अब अर्का कमिसनका खेलहरू अनेक कुराले गर्दा चाहिँ हाम्रो जगै मासियो। हाम्रो आपत्ति सबभन्दा बरु माथि जेसुकै गर्नु जग, आउँदो पुस्तालाई जग, किनभने हामीले काष्ठमण्डप 12औं शताब्दीको भनेको थियो, त्यही जग उत्खनन गरेर बेलायतको दुराम युनिभर्सिटी हाम्रो पुरातत्व विभाग लगायतले त्यो उत्खनन गर्यो। उत्खनन गर्दाखेरि त्यो 7औं शताब्दीको पत्ता लाग्यो, जबकि हामी 12औं शताब्दी भन्दै गरेको थियो। 500 वर्षको इतिहास बढ्यो।
त्यही त, हजुर, हो हो
यो हामीलाई त ठुलो कुरा हो नि। त्यो के कारणले भयो भन्दाखेरि जगको कारणले गर्दा।
एकदम
हो हो
एकदम
र जगमा खराबी छ भनेदेखि जहाँ खराबी छ त्यहीँनिर चाहिँ बनाउन सकिने हाम्रो मेटेरियल्सहरू छ।
हो।
जस्तै हाम्रो त्यो सिमेन्टको भयो भने पुरै घर एक ढिक्का भयो। हाम्रा प्राचीन निर्माण सामग्री चुना, सुर्की, माटोहरू हेर्नुहुन्छ भने त्यो चाहिँ जहाँनिर भत्किया छ त्यहाँ मात्र बनाउन सकिन्छ।
त्यहाँ मात्रै बनाएर
हाम्रो यो प्रविधि छ। यसै गरी तपाईँको जोगाउँदै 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 जाने हो। जस्तै तपाईँको बेलायतको संसद तपाईँ 1000 वर्ष पुरानो बिल्डिङमा छ, बेलायतले बनाउन नसक्ने थियो र कन्जर्भेसनमा अरूले के के गरिसक्नु, उहाँहरू घुम्न जानुहुन्छ, हेर्न जानुहुन्छ, तर यहाँ आएर चाहिँ कार्यान्वयन गर्नु यो ठुलो समस्या हो। र विश्व सम्पदामा नि अहिले देखिएको त्यसका गुणहरू मासिने गरी चाहिँ कामहरू भइराखेको छ र युनेस्कोले चेतावनीहरू दिइराखेको छ। र 2 वर्ष अगाडि हामी खतराको सूचीमा राखिदिन्छौँ भनेर चेतावनी पनि दिया हो युनेस्को मिसन आएर यहाँको अध्ययन गरेर। अहिले पनि ठ्याक्कै त्यही अवस्था छ। हाम्रो हनुमान ढोकाको अवस्था त्यही छ, पशुपतिमा त्यही छ, तपाईँको बौद्धनाथमा त चाँडो बनाउने नाममा त्यहाँ कङ्क्रिटै हालेर पुरपार गरिदिइसक्यौँ हामीले, त्यसमा युनेस्को पनि बेखबर छैन। जस्तै हाम्रो स्वयम्भूमा त्यही गरिराखेको छ, हाम्रो पाटनमा तपाईँको किला ठोकिया छ। यो यस्तो यस्तो चाहिँ के हो भनेदेखि जुन लिस्टिङ गर्दाखेरि जुन गुणहरू थिए ती गुणहरू चाहिँ ह्रास हुँदै गए भन्ने इन्डिकेटर हो। त्यही भएर चाहिँ हाम्रा सम्पदाहरू अहिले खतरामा छन्। त्यही भएर चाहिँ हामी दिनरात चाहिँ यसलाई चाहिँ कसरी आम मान्छेलाई यस्तो भइराखेको छ भनेर बुझाउने, त्यो जागरण ल्याउने, जागरुक गराउने अभियानमा चाहिँ हामीहरू छौँ।
कस्तो एकदम विडम्बनाको कुरा, जुन पुरातत्व विभागले नै संरचना गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो, उहाँहरूले नै झन् यस्तो गर्नुभयो, कस्तो स्याड न्युज रहेछ। अर्को एउटा कुरा, यो भनेको त हाम्रो पुर्खा हो, यहाँले भनेको जस्तो हामीले हाम्रा भावी सन्ततिलाई दिन सकौँ, हाम्रो चाहना यो हो। अब यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भनेर जनचेतना फैलाउनको लागि यो स्थितिमा हामीले के गर्न सकिन्छ? एकदम छोटो समय छ हामीसँग।
यसै गरी मुख्य कुरो मिडियाहरूले नै ध्यान दिनु पर्यो। मिडिया जति भयो, जस्तै युनेस्को बडापत्रले पनि परिकल्पना गरेको छ, यो जोगाउन लेखेर पनि जोगाउन सकिन्छ, हामीले बहसमा ल्याउन सकिन्छ। जस्तै हामीले खोज्दै जाने मेरो सम्पदा लडाइँ यी कुराहरूमा पनि केन्द्रित छ। हामीले कुन कुन ठाउँमा, जस्तै तपाईँ रानी पोखरी एउटा पौडी पोखरीमा परिणत गर्न खोजिएको थियो, त्यहाँ स्विमिङ पुल बनाउने अनि त्यहाँ चाहिँ अनि पर्यटकहरू लाने, दिनको 1 लाख कमाउने लक्ष्य हो। उसमा कमाउनुपर्छ, पर्यटक नै हाम्रो समृद्धिको आधार हो। जहाँ जहाँ हाम्रा हेरिटेजहरू छन् त्यहाँ पर्यटक ओहिरिएका छन्। जस्तै हामीले जहाँ पर्यटक ओहिर्याउन खोजेका छौँ त्यहाँ सम्पदा बनाएका छौँ। तपाईँ जस्तै चन्द्रागिरी हेर्नुहोस्, हामी मनोकामनाको कुरा गरौँ, हामी कालिन्चोककै कुरा गरौँ, हलेसीका कुरा गरौँ, यहाँ मात्र विश्वभरि हेर्नुहोस्, मक्का मदिनाका कुराहरू गर्नुहोस्, होइन, यो धार्मिक भावनाले मान्छेहरू घुम्ने गरेका छन्।
हजुर।
जस्तै हाम्रो लुम्बिनीलाई विश्वका पर्यटकीय हिन्दूहरूको केन्द्र बनाउन सकिन्छ, पशुपतिलाई विश्वभरिका हिन्दूहरू ल्याउन सकिन्छ। अब त्यस गरी हाम्रा मस्जिदहरू छन्, अब हाम्रा चर्चहरू त हेरिटेजका रूपमा आइपुगेका छैन, भर्खर भर्खर क्रिस्चियनकरण हुँदैछ। अब यस्ता अद्वितीय कलाकृतिहरू छन्, त्यो ठाउँमा चाहिँ पर्यटकै लाने हो। हामीले यो सम्पदा जोगाउने भनेको समृद्धिका लागि हो। हामीले जस्ट त्यसलाई त्यो एक ठाउँमा त्यो लुकाएर राख्ने हामीले भनेका छैनौँ, त्यहाँ लाने हो, विश्वभरिका हिन्दूहरू ल्याउने हो पशुपतिमा, विश्वभरिका पर्यटकहरू लुम्बिनीमा लाने हो। तर लुम्बिनी मासिँदैछ। तपाईँ ईसापूर्व 200 कति इतिहास भएको अशोक स्तम्भ तपाईँको खिराखेको छ, तपाईँको त्यो प्रतिवेदन आइराखेको छ।
हजुर हजुर।
के कारण भन्दाखेरि त्यहाँ पोल्युसन बढ्यो, त्यहाँ सिमेन्ट उद्योगहरूले।
दामोदरजी, मैले यहाँलाई अलिकति सरी मैले रोक्नु पर्यो, किनभने अब हाम्रो समयको अलिकति पाबन्दी छ, तर तैपनि तपाईँले आएर छोटो समयमा हामीलाई यति धेरै कुराहरू भनिदिनु भयो।
ती धेरै
हामी पनि यो गुड मर्निङ नेपाल पनि यो लडाइँमा तपाईँको साथ छ, हामी सँगै छौँ।
एकदम
हामी यसको बारेमा फेरि पनि कुरा गर्छौँ। यहाँहरूको आउने किताबको लागि पनि धेरै धेरै बधाई। सरिता,
एकदमै। र आगामी दिनमा हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ जनचेतना फैलाउनको लागि, अशेषले भनेको जस्तै हामी एकदमै इच्छुक पनि छौँ।
हामी सहकार्य गर्छौँ।
यो हाम्रो दायित्व पनि हो, यहाँहरू सबैजनाको दायित्व पनि हो। हाम्रो यहाँले भन्नुभएको जस्तो यो हाम्रो लागि मात्र होइन, हाम्रो भावी सन्ततिको लागि हो। उहाँलाई हस्तान्तरण गर्ने चाहिँ वातावरण बनाइदेऊ। यति भन्दै फेरि यहाँहरू सबैजनालाई विश्व सम्पदा दिवसको एकदम शुभकामना। प्रिजर्भ गरौँ, कन्जर्भ गरौँ भन्दै कान्तिपुर न्युजको पालो भइसकेको छ। आज न्युजमा हुनुहुन्छ अबुदय श्रेष्ठजी। यहाँहरूको दिन एकदम शुभ रहोस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँ महत्त्वपूर्ण समयको लागि।
Thank you Ramesh, thank you, thank you.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.